ओइ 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 ओ हे, यस्तो आउँछ यी। त्यत्रो ठुलो चाहिँ पुरै पहाड चाहिँ ढुङ्गै ढुङ्गा रहेछ कि। अब यहाँबाट सट ट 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 पारेर जोत्दै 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 गएर एटेन्सन दुर्घटनाग्रस्त क्षेत्र, एटेन्सन सावधान, स्लो ड्राइभ स्लो अरे होइन। यो क्षेत्र हेर्नु, यहाँ अत्याधिक पल्टिन्छ कि यो, यहीँ मात्रै कति पल्टिसक्यो कति पल्टिसक्यो क्या। सेवाबाटै नमस्कार, दरै मिडिया हाउसमा स्वागत छ। हामी जाँदैछौँ आज पृथ्वी राजमार्गको यात्रा हो यो। खैरेनीदेखि हामी दमौलीतर्फ जाँदैछौँ, खैरेनीदेखि पश्चिमतर्फको रोड। हामी आज यहाँहरूलाई सबैभन्दा बढी पृथ्वी राजमार्ग पोखरा खैरेनी सरी मुगलिन पोखरा क्षेत्र अन्तर्गत सबैभन्दा बढी दुर्घटनाग्रस्त क्षेत्र देखाउने चाहिँ हामीले यहाँ प्लान हो। त्यो क्षेत्र भनेको चाहिँ डुम्रेदेखि घाँसीगुवासम्मको खण्ड हो। यहाँ पनि माथिसम्म वाल उठाएर चाहिँ बनाइएको छ। यसरी उठायो भने चाहिँ अब पहिरो जाँदैन। यहाँ चाहिँ सही बनाएछ क्या। यो पनि अलिक माथिसम्म उठाउनु पर्ने थियो, उठाएन त झर्छ यो। हुन त अब पहाड हेरेर नै हुन्छ, अब यो त चट्टानै होला अलि। विमलनगर क्षेत्र आउनु लाग्यो, विमलनगर त पुरै अब चट्टानको क्षेत्र हो के अरे पहाड। भोलिको पत्रिकामा न फोटो नआउला नि, फेरि फोटो आउला नि फेरि आफ्नै, त्यस्तो पो डर हुन्छ त फेरि यहाँ त। अरूको एक्सिडेन्ट कुरा गर्दा गर्दा भोलिको पत्रिकामा आफ्नै फोटो आउनुको देख्नुपर्छ फेरि। इन्जिन ब्रेक चाहिँ मस्त खेल्नुपर्छ यहाँ, खुट्टा र हातको ब्रेकले त यहाँ त केही ग्यारेन्टी छैन। हामी आइपुग्यौँ अब विमलनगरको पहरुनिर, चुन पहरानिर आइपुगेका छौँ हामी। यहाँनिर अलिकति लेन मार्किङ गरिएको रहन्छ किन हो? ओ गुड, यसरी हो नि त यहाँ चलाउने यार। लेनै चिन्दैनन् डाँकाहरू। त्यो बस हेर्नु अझ मेरो पछि पछि आइरहेछ, त्यो सर्लक्कै यही लेनमा आइरहेछ क्या। ल यो चाहिँ हाम्रो विमलनगरको चुन पहरा। यहाँनिर चाहिँ रक क्लाइम्बिङ पनि हुन्छ, यो माथि अग्ला अग्ला चाहिँ ढुङ्गाको पहाड छ, रक क्लाइम्बिङ पनि हुन्छ। त्यसले हर्न मारेको हेर न, मै मात्रै यो फास्ट कुद्ने जस्तो गर्छ यो गाडी सर्लक्कै। यहाँनिर चाहिँ अलिकति ओइ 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 ओ हे यस्तो आउँछ यी होइन, अलिकति भत्किएको रहेछ त्यहाँ ऐना पहर चुन पहरामा। यो चाहिँ विमलनगर। चट्ट इन्जिन ब्रेक ठ्याक्क ठ्याक्क टाइममा राम्रोसँग खेलाउन सक्नेलाई त यहाँ त्यस्तो डर छैन। यो मेन लडाउने भनेको बढी ब्रेक खेल्नेहरू हो है, त्यो पनि अगाडिको ब्रेक हो। त्यो बस यसरी आखा नि सिधै अब यो टर्निङ लिएर लिन नसकेर यतातिर आयो भने त ठोक्केला जस्तो लाग्छ कि यस्तो स्पिडमा आउँछ। ल गाइस, अब हामी यो खोला तरेपछि डुम्रे प्रवेश गरियो। अब आउन लाग्यो हाम्रो मेन चाहिने टार्गेट। आजको टार्गेट चाहिँ दुर्घटनाग्रस्त क्षेत्र। हामी हेर्नेछौँ दुर्घटनाग्रस्त क्षेत्र पृथ्वी राजमार्गको ब्ल्याक लिस्टेड सडक, ब्ल्याक लिस्टेड क्षेत्र। यो चाहिँ डुम्रे बजार आइपुग्यो।
यो बजार कटेपछि चाहिँ हामी अब दुर्घटनाग्रस्त क्षेत्रतिर प्रवेश गर्दैछौँ। यो डुम्रे बजार क्षेत्र 6 लेनको रोड छ, यसमा चाहिँ बजार क्षेत्र भएको हुनाले दमौली 16 किलोमिटर। अब हामी प्रवेश गर्न लाग्यौँ दुर्घटनाग्रस्त क्षेत्र, पृथ्वी राजमार्गमा ब्ल्याक लिस्टमा परेको क्षेत्र। पहिला पुरानो रोड हुँदाखेरि चाहिँ त्यहाँ पनि हुन्थ्यो, अनि उता जामुने खण्डमा हुन्थ्यो बढी, थर्पु जामुने खण्डमा। अहिले नयाँ बनेपछि चाहिँ सर्लक्कै यता यो डुम्रे दमौली खण्डमा हर दिन उस्तै पऱ्यो भने अहिले उहाँ एउटा लडिरहेको देख्न पनि पाइन सकिन्छ। कस्तो कट्छ होला भनेर झन् रोकिदियो यार, मैले स्पिड कम गरेर आएर कट्छ होला भनेर रोकिदियो कि। फेरि यो पुल क्षेत्रमा हेरी क्षेत्रमा पनि धेरै पछि मात्रै पिच भयो, सबै भइसकेर अन्तिममा भएको यही हो दमौली छोडी। ल हामी प्रवेश गरियो गाइज, दुर्घटनाग्रस्त क्षेत्रमा प्रवेश गरियो। त्यो नाला खोला तरेपछि अब घाँसीकुवासम्म चाहिँ नि पुरै दुर्घटनाग्रस्त क्षेत्र यसरी नारिएर गइरहन्। अब यो खण्ड चाहिँ अत्याधिक दुर्घटनाग्रस्त क्षेत्र। यो रोडलाई चाहिँ हेरी यो ड्राइभरलाई सिकाउनै पर्ने भयो कि रोकेर यार कतारी चलाउने भन्ने कुरो। हेर्नु न यहाँ ओभरटेक गर्दाखेरि यतारी गर्नु पऱ्यो क्या अब देब्रेतिरबाट, के भन्नु। अब उकालोमा त्यो स्लो भयो भने त स्लो हुँदाखेरि यता लिएर आउनु नि, स्लो हुँदाखेरि त ल सम्ममा त ल कुदिरहेको थियो, ल म चाहिँ ओभर स्पिडमा छु, म सिधै जतिखेर यतैबाट चलाउँछु भनेर चलाए पनि यो उकालोमा त घ्याँ गइरहेको नि त नि। अनि यो घ्याँ गरे बेलामा त यता आउनु नि यार, त्यसलाई चाहिँ कन्सेप्ट नै त्यसको चाहिँ त्यतै चलाउने नि त्यतै हो भन्ने छ कि उसको। दुई लेनमा चलाउने हो, जतिखेर एउटा लेनमा जहाँ भए पनि चलाउन पाइन्छ भन्ने छ उसको बुझाइ के। दुई दुईवटा लेन छ, एउटामा जुनमा चलाए नि हुन्छ भन्ने छ उसलाई। यो यसरी हो नि त चलाउने, सर्लक्क स्लो लेनमा चलाउनु पऱ्यो नि त ठुला गाडीहरू, कि ओभरटेक गर्ने बेला मात्रै आउनु पऱ्यो यता, ओभरटेक गर्न नि परेको छैन, सर्लक्कै त्यही रोडमा चलाउँछ फास्ट लेनमा। अब नेपालले ट्राफिक सम्बन्धी नियम सिकाउनै पनि अब वर्षौँ लाग्ने भयो क्या। ल यो एकदमै दुर्घटनाग्रस्त क्षेत्र गाइज, यस्तो यस्तो छ कि रोडहरू होइन। अनि चिप्लिएर गएको यहाँ पनि हेर्नु, यो तारको पो रहेछ यार, म त टायरको चाहिँ स्लिप खाएको ऊ हो कि भनेर, छाया पो रहेछ। यस्तो खालको टर्निङ छ होइन। ल हेर्नु, यो चाहिँ हाम्रो दुर्घटनाग्रस्त क्षेत्र, अत्याधिक दुर्घटनाग्रस्त क्षेत्र। अस्ति ट्रकले जोतेको ठाउँ पनि हेर्ने हो आज। यहाँ सर्लक्कै यो चाहिँ जोत्दै गएको हो कि पुरै बिचको भाग त प्लास्टरै गरे जस्तो सम्मै बनाइदिएको थियो कि रोड ट्रकले। ब्रेक फेल भएको अरे हुन त त्यसलाई रोक्नको लागि चाहिँ जोताएको त्यो बिचमा। छेउतिर काल्नामुनि पुग्नुभन्दा त भित्तातिर ठोकिनुभन्दा त त्यही बरु अलिक सेफ होला भनेर उसले बिचमा घुसायो होला। तर निकै नै एउटा यो युटर्नदेखि अर्को युटर्नसम्म जति नै पुगेको कि सोरेर यो बिचको। टायर त फुत्तै दुईवटा डन्डी नै बिचबाट निस्किएर चाहिँ एकतिर पुगेको रहेछ।
ल हेर्नु यहाँ कस्तो घुम्ती छ हेर्नु, 2500 खोला अरे ल, 2500 खोलाको घुम्ती यो चाहिँ। सट्ट घुमेर आयो फेरि यता तरेली तरेली। अब कुदाउनु यस्तो मजा आउँछ है, अनि कुदाउँछन्। ल हेर्नु यी यहाँ पनि दुर्घटना घरै, अस्ति जोतेको गाडी त्यही हो कि क्या हो। ल हेर्नु यसरी यसरी चाहिँ नि ठाउँको ठाउँ दुर्घटना भएर बसिरह। त्यो बिग्रेको होइन, त्यो दुर्घटना हो त्यसको, किनभने तलपट्टि त्यो डन्डी यस्तो बाङ्गिआयो क्या तल। एउटा न एउटा गाडी त देखिरहेको हुन्छ भने नि मैले तलपट्टि एउटा ट्रक पनि छ अझै, त्यो ट्रक भन्दा नि कन्टेनर जस्तो, सायद ग्यास या पेट्रोलको जस्तो लाग्छ मलाई, त्यो पल्टेर उभिएर राखे राख्न त। एउटा न एउटा दुर्घटनामा परेको गाडी त देख्नै पाइन्छ क्या। अब एउटा ट्रक देखिभ्याइयो, ब्ल्याक लिस्टेड दुर्घटनाग्रस्त क्षेत्र पृथ्वी राजमार्गको। अब हामी छिर्कने आइपुग्यौँ, यहाँबाट ओह्रालो छ। अब त्यहाँ पनि रमितै दुर्घटनाग्रस्त दुर्घटनाहरू हुन्छन्। यो छिर्कने बजार, यहाँ पुलिस हुनसक्छ है, हल्का स्पिड लिमिट मेन्टेन गर्न कोसिस गरौँ। छैन रहेछ। मामाजी बस्नुहुन्छ कहिले कहिले मामाजी। ल अब फेरि ओह्रालो अब है, ल्यान्डस्लाइड एरिया, दुर्घटनाग्रस्त पनि ल्यान्डस्लाइड पनि, माथि माथि हेर्नुपर्छ। हेऱ्यो साइडमा चाहिँ एउटा दुर्घटना भएको ट्रक छ है। ल हेर्नु यो पुरै पत्थर भएर नपोहिरिएको माटो भएको भए यस्तो गरेर राख्न सकिन्थ्यो र गाह्रो एउटा नि उठाएन के, वालै उठाएन पुरै। यत्रो ठुलो पहाड छ तर जे होस् ढुङ्गाको पहाड रहेछ, सजिलो भयो बनाउनु त गाह्रो, फुटाउनु त गाह्रो भयो, तर जे होस् पहिरोको लागि चाहिँ केही व्यवस्था गर्नु परेन यहाँ चाहिँ। सर्लकै हेर्नु न यहाँ गाह्रै लागेन, यत्रो बढाएको त्यही गाह्रै जस्तो छ। अनि त्यत्रो ठुलो चाहिँ पुरै पहाड चाहिँ ढुङ्गै ढुङ्गा रहेछ कि। अब माथि माथि माटो, तल तल पुरै ढुङ्गा रहेछ कि। ल हेर्नु यो चाहिँ दुर्घटनाग्रस्त क्षेत्र। यहाँ अलिकति पहिरो झरेको थियो बर्खामा हल्का, यसरी जालीले मिलाउँदै रहेछ। कमलबारी खण्ड, यो पनि दुर्घटनाका लागि नाम चलेको क्षेत्र कमलबारी। अरू कामले नसुने पनि कमलबारी नाम बेला बेलामा दुर्घटनाले चाहिँ सुनिन्छ है। डुम्रे दमौली खण्डको कमलबारी क्षेत्रमा दुर्घटना भनेर चाहिँ नि देउराली, खासमा यो चाहिँ देउराली। कमलबारीमा त कति भइसक्यो अहिलेसम्म के, हर दिन एउटा एउटा एक्सिडेन्ट हुन्छ। आजको लागि अघि हामी यहाँ अघि सुरु गर्दाखेरि बित्तिकै त्यहीँ एउटा बुलेट नालीतिर पसिहाल्यो, त्यो पनि एउटा दुर्घटनै भइहाल्यो। हर दिन एउटा सानो सानो भयो भने एउटा त भएकै हुन्छ क्या रोडमा। अब त समाचार पनि केही इन्ट्रेस्ट लाग्न पनि छोडिसक्यो क्या। अब यति दुर्घटना धेरै भजिएको कुरा पनि धेरै भएपछि इन्ट्रेस्ट नहुँदो रहेछ क्या। दुर्घटना भयो अरे भन्छ, ए ल दुर्घटना भयो अरे भनेर सिद्धियो क्या। अब यस्तो पहिला पहिला त ल गाडी पल्टियो रे भन्दाखेरि त अँ भन्थ्यो नि त, के भयो कसो भयो कस्तो भयो भन्ने चासो हुन्थ्यो। अहिले त ए त्यो सधैँ पल्टिन्छ भने जस्तो भयो क्या। अब यात्रा गर्दैछौँ हामी पृथ्वी राजमार्गमा, यहाँलाई देखाउँदैछौँ डुम्रे दमौली खण्डको अत्याधिक दुर्घटनाग्रस्त क्षेत्र, बढी दुर्घटना हुने क्षेत्र। पृथ्वी राजमार्गमा चाहिँ ब्ल्याक लिस्टेड क्षेत्र। ल हेर्नु यहाँ रोड सर्लक्क स्वाइँ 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 गर्दै घुम्दै लानुपर्छ। हेरी यहाँ चाहिँ दुर्घटनाग्रस्त क्षेत्र भनेर ड्राइभर छन्, दुर्घटना भएको भनेर यी यहाँ हो के। अस्ति चाहिँ ट्रकले होइन जोत्दै गएको। ल हेर्नु, ल हेर्नु यो सिन है। यहाँबाट सट ट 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 पारेर जोत्दै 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 गएर सम्मै त्यो यो आइल्यान्ड त पुरै प्लास्टर गरे जस्तो बनाइदिएको थियो क्या। एटेन्सन दुर्घटनाग्रस्त क्षेत्र, एटेन्सन सावधान, स्लो ड्राइभ स्लो अरे होइन। यो क्षेत्र हेर्नु यहाँ अत्याधिक पल्टिन्छ कि यो यहीँ मात्रै कति पल्टिसक्यो कति पल्टिसक्यो क्या यही ठाउँमा क्या यस्तो। यी मै पनि धन्नै उता अहिले इन्जिन ब्रेक भ्याक्कै नभए भए मेरो पनि गइभएको मिडियमतिर ठोक्किनलाई होइन। उता जाऊँ भने अब यहाँ वान वे रहेछ, दुइटै उमा आइरह, साइडबाट आइरह, आफ्नो लाइन छोडेर जानु नपाइने। ल कस्तो घुम्दैछ कि यो क्षेत्रमा त एकदम यस्तो पुरै कन्टुर जस्तो छ पुरै कन्टुर लाइन। म्यापमा चाहिँ कन्टुर लाइन हुन्छ नि अल्टिट्युड म्यापमा, त्यस्तै हो। यस्तो फनक फनक घुमेको कि यहाँ त पुरै। अब यहाँबाट चाहिँ आफ्नो क्षेत्रमा जान पाइयो साइडमा। ल अब बल्ल फ्री भयो अलि। बिचबिचमा ढुङ्गा पुग्यो हेर्नु। ल हेर्नु कसरी यहाँ घससस इन्जिन ब्रेक लाउनु पर्छ। अब फुट ब्रेक ह्यान्ड ब्रेक लगायो भने चिप्लिन्छ, ड्रिफ्टिङ हुन्छ पुरै होइन, ड्रिफ्ट भइहाल्छ। इन्जिन ब्रेक हसस पार्यो झार्यो। ल हामी आइपुग्यौँ घाँसीकुवा क्षेत्रमा। यो रह्यो हाम्रो घाँसीकुवा। दमौली अब सुरु भयो। ल गाइज सब्सक्राइब गरौँ, लाइक कमेन्ट सेयर गरौँ, लाइक चाहिँ गरौँ, सरी सब्सक्राइब चाहिँ गरौँ है गाइज, सब्सक्राइब गरौँ गाइज। त्यो हो हाम्रो सपोर्ट भनेको, त्यहाँहरू सपोर्ट भनेकै त्यहाँ त्यसरी देखिन्छ हामीले। त्यसैले हामी यहाँहरूसँग मिल्नेछौँ अर्को भ्लगमा। हाम्रो मित्रले पनि लिएर आइराख्नुहुन्छ, सर्ट्सहरू पनि हेर्दै गर्नु होला, हाम्रो न्युज सर्ट्सहरू। अहिलेलाई चाहिँ बन्द गरियो है त गाइज। ल गाइज सिउ।